क्लास 11 को जर्नल लिएर आएका छौँ र जर्नल भन्ने च्याप्टरको लागि मैले आगामी भिडियोहरूमा rules for debit and credit पढाइसकेका हो र त्यो मैले भिडियो राखिसकेका छु। र त्यसपछि भनेको हामीले जर्नल पढ्नको लागि टपिकहरू वाइज भनेको हामीले के गर्नुपर्छ, जर्नल पढ्नुपर्ने हुन्छ। र त्यसको लागि आजदेखि हामी स्टार्ट गरिरहेको छौँ। यो कम्तीमा हामीले 20-25 वटा टपिकहरू पढ्नुपर्ने हुन्छ। र सबभन्दा पहिला यो जर्नल एन्ट्रीमा हामी स्टार्टेड बिजनेसबाट हामी स्टार्ट गर्दैछौँ। त यहाँ यो बिजनेस स्टार्ट गर्दा के हुन्छ त, त्यो कुरा म यहाँ बुझाउन लाग्छु। सबभन्दा पहिला हामी कुनै बिजनेस स्टार्ट गर्दैछौँ। यहाँ हामी बिजनेस स्टार्ट गरिरहेछौँ। बिजनेस स्टार्ट गर्ने बेलामा हामीलाई फर्निचर चाहियो, बिल्डिङ चाहिएको हुन्छ, ल्यान्ड चाहिएको हुन्छ, भेहिकल चाहिएको हुन्छ, क्यास चाहिएको हुन्छ, ब्याङ्क ब्यालेन्स चाहिएको हुन्छ। यो सब कुरा हामी बिजनेस स्टार्ट गर्नको लागि हामीले चाहिएको हुन्छ र यो सारा कुरा गएर हाम्रो बिजनेसमा लगानी हुन्छ। मिन्स एउटा बिजनेस स्टार्ट गर्नको लागि cash, furniture, building, land, vehicle यो सब कुरा चाहिएको हुन्छ। त भनेको यो सब कुराहरूलाई युज गरेर हामी के गर्छौँ भनेको बिजनेस स्टार्ट गर्छौँ। त बिजनेस स्टार्ट गर्ने बेलामा यो सारा कुरा लगानी जब गरिदिन्छौँ, त्यही कुराहरूलाई के भन्छौँ भनेको हामी क्यापिटल भन्छौँ। क्यापिटल भनेको बिजनेसमा रहेको जे जति कुराहरू छ त्यसलाई हामी क्यापिटल भन्न सक्छौँ। बिजनेसमा रहेको बिल्डिङ, बिजनेसमा रहेको फर्निचर, क्यास, ब्याङ्क, भेहिकल, इक्विपमेन्टहरू टोटल कुरालाई हामी एड गर्छौँ भने हामीले के भन्न सक्छौँ भने त्यसलाई क्यापिटल भन्न सक्छौँ। मिन्स यो टोटल कुराहरूलाई मिलाएर हामी के भन्छौँ, टोटल बिजनेसको क्यापिटल। त्यसैको बेसमा हामीलाई 11 क्लासमा जर्नल सोध्ने गरेको हुन्छ। जस्तै यहाँ Ram started business with cash 1 lakh. Ram business start गर्यो क्यास लगानी गरेर कतिको त 1 लाखको। 1 लाखको क्यास लगानी गरेर बिजनेस स्टार्ट गरेको छ रामले। मिन्स अब रामको 1 लाख जो क्यास थियो अब त्यो बिजनेसमा गयो र त्यो बिजनेसमा गएर के बनिहाल्यो भनेको क्यापिटल। त्यसैले यसलाई हामी के गर्छौँ, जुन कुरा उसले इन्भेस्ट गरेको हुन्छ त्यसको अन्डरबाट त्यो गएकोले त्यसलाई हामी के गर्छौँ भनेको जुन कुरा इन्भेस्ट गर्यो बिजनेस स्टार्ट गर्नमा, जुन कुरा लगानी गर्यो त्यसलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। त्यो क्यास अकाउन्ट डिआर 1 लाख, अलिकति छोडेर टु, यो गएर के बनिहाल्यो त क्यापिटल। त्यसैले हामीले टु क्यापिटल अकाउन्ट। जुन व्यक्तिले स्टार्ट गरेको छ उसको नामसँग हामीले मतलब हुँदैन, यहाँ हामी राम्स क्यापिटल पनि लेख्न सक्छौँ। त्यसैले एकदम नर्मली हामीले बनाउनु पर्ने छ भने जुन कुरा उसले इन्भेस्ट गरेको छ त्यसलाई हामीले डेबिट गर्छौँ र क्रेडिटमा क्यापिटल गर्छौँ, किनभने बिजनेस स्टार्ट गर्दा त्यो लगानी गरेको क्यास इटिसी जति पनि सामानहरू हुन्छ त्यो सब गएर भनेको क्यापिटल बनेको कारणले त्यसलाई हामी सिआर गर्छौँ र नेरेसन लेख्न सक्छौँ हामी being started business with cash. त्यसपछि अर्को बिजनेस स्टार्ट गर्दा मात्र क्यास लगानी गर्दैन, अरू पनि कुरा लगानी गर्न सक्छ। त यहाँ लेखिएको छ मोहन स्टार्टेड बिजनेस, अर्को इक्जाम्पल, विथ क्यास भनेको 3 lakh, furniture 2 lakh and building 4 lakh. अनि यो बिजनेस स्टार्ट गर्दा क्यास पनि इन्भेस्ट गरेको छ, फर्निचर पनि इन्भेस्ट गरेको छ, बिल्डिङ पनि के गरेको छ त इन्भेस्ट गरेको छ। त्यो सारा कुरालाई यति मात्र होइन, अझ पनि कुराहरू हुन सक्छ। त जति पनि कुरा इन्भेस्ट गरेर बिजनेस स्टार्ट गरेको छ सारालाई हामीले के गर्नुपर्छ, डेबिट गरिदिनु पर्ने हुन्छ। त्यसैले cash account DR 3 lakh, furniture account DR 2 lakh अनि बिल्डिङ एकाउन्ट डिआर 4 लाख। अनि अझ भएको भए त्यसलाई पनि हामी डेबिट गर्थे र टोटल कुराहरू गएर के बनिहाल्छ भनेको क्यापिटल बनेको कारणले हामी टु क्यापिटल अकाउन्ट यहाँ लेखिहाल्छौँ। टोटललाई एड गरेर 9 लाख। अनि यहाँ नारेसन लेख्छौँ being Mohan started business with cash, furniture and। अब हामी अर्को टपिक पढ्छौँ र त्यो टपिकको नाम छ हाम्रो ड्रोइङ। सबभन्दा पहिला बुझ्नु पर्यो ड्रोइङ भनेको के हो त। ड्रोइङ भनेको कुनै पनि बिजनेस या कुनै पनि अर्गनाइजेसनमा त्यहीको प्रोप्राइटर, त्यहीको डाइरेक्टरले बिजनेसबाट पैसा निकाल्यो, त्यो बिजनेसको कामको लागि खर्च गरेन, आफ्नो पर्सनल युजको लागि खर्च गर्यो भने त्यसलाई हामी भन्छौँ ड्रोइङ। आफ्नो पर्सनल युज हुन सक्छ, प्राइभेट युजलाई पनि पर्सनल युज नै भन्छौँ, र अर्को डोमेस्टिक युज। डोमेस्टिक मतलब आफ्नो घरको कामको लागि खर्च गर्यो भने यो बिजनेसको लागि उसले काम गरेको छैन। त्यसैलाई भने हामी के भन्छौँ? ड्रोइङ भन्छौँ। पैसा निकाल्यो तर त्यो बिजनेसको लागि काम गरेन, त्यो अर्गनाइजेसनको लागि काम गरेन, आफ्नो पर्सनलको लागि, पर्सनल युजको लागि खर्च गर्यो भने त्यसलाई हामी के भन्छौँ भनेको ड्रोइङ भन्छौँ। अब ड्रोइङमा हामीले चारवटा कन्डिसन, यहाँ चारवटा कन्डिसन हामीले पढ्नुपर्छ र यही चारवटा कन्डिसन मध्ये कुनै एउटा सोध्ने हो। अब यसमा सबभन्दा पहिला क्यास विथड्र। विथड्र मतलब झिक्नु। क्यास विथड्र मतलब क्यास हामी झिकिरहेछौँ फ्रम ब्याङ्क। बिजनेसहरूको, अर्गनाइजेसनहरूको टोटली कारोबार ब्याङ्कद्वारा गरेको हुन्छ। त्यसैले क्यास विथड्र फ्रम ब्याङ्क, हामी क्यास विथड्र गर्यौँ कहाँबाट त? ब्याङ्कबाट, अफ रुपिस 40,000। कति हजारको? 40,000को। For personal use, private use or domestic use। Personal use, private use or domestic use मध्ये कुनै एउटा युज दिन्छ। यो तिनटैको अर्थ हुन्छ आफ्नो निजी कामको लागि उसले खर्च गरेको छ, कुनै कम्पनीको कामको लागि खर्च गरेको छैन। त त्यस्तो कन्डिसनलाई हामी भनेको ड्रोइङ भन्छौँ। र यो हाम्रो के हो भनेको ड्रोइङ हो। ड्रोइङ अकाउन्ट डिआर। यस्तो कन्डिसनमा जब क्यास विथड्र गरेको हुन्छ ब्याङ्कबाट personal use, private use, domestic युजको लागि भने त्यस्तोलाई हामी के भन्छौँ? ड्रोइङ भन्छौँ। र ड्रोइङलाई हामीले के गर्नुपर्ने हुन्छ? डेबिट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो अर्गनाइजेसनको लागि यो के हो त? खर्च हो। हामी आफ्नो अर्गनाइजेसनको तर्फबाट यो कुनै पनि जर्नल एन्ट्री हामी पास गर्छौँ, एन्ट्री गर्छौँ। त्यसैले ड्रोइङ यहाँ भनेको हाम्रो खर्च मान्नुपर्छ। हाम्रो अर्गनाइजेसनबाट पैसा त गएको छ तर हाम्रो अर्गनाइजेसनको काम भएको छैन। त्यसैले ड्रोइङ अकाउन्ट डिआर टु पैसा कहाँबाट आयो? ब्याङ्कबाट। ब्याङ्क के हो त? गिभर हो। त्यसैले ब्याङ्कलाई हामीले के गर्नुपर्छ? सिआर गर्नुपर्ने हुन्छ। त्यसपछि यसको नारेसन हामी लेख्न सक्छौँ, being cash withdraw from bank for personal युजको लागि छ भने पर्सनल युज लेख्ने, प्राइभेट युजको लागि छ भने प्राइभेट युज लेख्ने, डोमेस्टिक युजको लागि छ भने डोमेस्टिक युज लेख्ने, कुनै हामी लेख्न सक्छौँ। त्यसपछि अर्को क्यास विथड्र फ्रम ब्याङ्क, यहाँ पनि cash withdraw from bank, cash withdraw from bank same छ, अफ रुपिस 40,000, यहाँ 65,000। यहाँ personal use, private use, domestic use गरिएको छ र यहाँ कुन युज गरिएको छ भने अफिस युज गरिएको छ। कुन युज? अफिस युज गरिएको छ। अफिस युजको अर्थ भयो हाम्रो अर्गनाइजेसनबाट पैसा त गएको छ तर के को लागि गएको छ भने अफिस युजको लागि गएको छ, अफिसियल कामको लागि गएको छ। त अफिसियल काम त गर्नै पर्छ। त यस्तोलाई हामी ड्रोइङ भन्दैनौँ, किनभने हाम्रो अफिसबाट त पैसा निकाल्यो तर अफिसकै कामको लागि त्यसले निकाल्यो। त्यसैले यसलाई हामी ड्रोइङ भन्न मिल्दैन। Personal use, private use, domestic use छ भने drawing account DR to bank account गर्नुपर्छ। यदि अफिस युजको लागि ड्र गरेको छ भने त्यस्तो बेलामा हामीले cash account DR to bank account गर्नुपर्छ। पैसा कहाँबाट आएको छ भनेको हाम्रो ब्याङ्कबाट। त्यसैले बिङ, यहाँ हामी बिङ छुटेको छ, यहाँ लेख्न सक्छौँ being cash withdraw from bank for office युजको लागि हाम्रो क्यास विथड्र भएको छ ब्याङ्कबाट। त्यसपछि क्यास विथड्र फ्रम बिजनेस, यहाँ हेर्नुहोस्, यहाँ क्यास विथड्र फ्रम ब्याङ्क हो। यहाँ पनि कहाँबाट विथड्र गरेको छ? ब्याङ्कबाट। तर यहाँ भनेको क्यास विथड्र गरेको छ कहाँबाट त? बिजनेसबाट। बिजनेसको ड्रोवरमा राखेको पैसा या बिजनेसमा राखेको पैसा जसले ब्याङ्कमा पठाइएको छैन। त हामी ब्याङ्कबाट पनि त ड्र गर्न सक्छौँ, बिजनेसबाट पनि त ड्र गर्न सक्छौँ। बिजनेसबाट बिजनेसमा राखेको पैसा पनि हामी निकाल्न सक्छौँ। बिजनेसमा राखेको पैसा हामी निकाले र त्यो पैसा हामी कुन खर्चको लागि, कुन युजको लागि खर्च गरे भनेको पर्सनल युजको लागि हामी खर्च गरे। र पर्सनल युजको लागि हामी खर्च भन्यो भने यसलाई पनि हामी के भन्छौँ? ड्रोइङ भन्छौँ, किनभने बिजनेसको कामको लागि यो खर्च भएको छैन। अनि त्यस्तो बेला पनि ड्रोइङ एकाउन्ट डिआर। अब यहाँ हामीले क्यास लेख्नुपर्छ। किन? किनभने यिनीहरूमा पैसा कहाँबाट ड्र गरिएको छ भने ब्याङ्कबाट। र यसमा त ब्याङ्कबाट ड्र गरेको छैन, बिजनेसबाट निकालेको हो भने बिजनेसबाट के गयो त भनेको क्यास गएको कारणले हामीले यहाँ क्यास लेख्नुपर्ने हुन्छ। त भनेको जब पर्सनल युज हुन्छ, कहाँबाट पैसा हामी ड्र गर्छौँ? बिजनेसबाट। त्यस्तो बेलामा drawing account DR to cash account हामीले लेख्नुपर्छ, being cash withdraw from business for personal use। त्यस्तै यहाँ पनि क्यास विथड्र गरे, यहाँ पनि क्यास विथड्र गरे, यहाँ पनि क्यास विथड्र गरे। तर अब यहाँ के छ भने अलग किसिमको हिसाब छ। यहाँ भनेको हामीले बिजनेस मतलब गुड्स युज विथड्र गरेका छौँ। गुड्स गुड्स भनेको माल सामान। जस्तै बिस्कुट फ्याक्ट्री छ, हाम्रो कम्पनीको डाइरेक्टर या त्यहाँ काम गर्ने मान्छेले त्यहाँबाट बिस्कुट लगेर आफ्नो घरमा पर्सनल युज गरिलियो, त्यो सेल भएको छैन त त्यो पनि त कम्पनीको खर्च हो। या सिमेन्ट फ्याक्ट्री छ भने त्यहाँको डाइरेक्टर त्यहाँबाट लगेर पैसा तिरेन, आफ्नो घरमा त्यो सिमेन्टलाई के गरेको छ, युज गरेको छ, त्यसलाई पनि हामी के भन्छौँ भनेको पर्सनल युज भन्छौँ। यहाँ भनेको छ गुड्स विथड्रो फ्रम बिजनेस, बिजनेसबाट गुड्स विथड्रो गरिएको छ 80,000 फर पर्सनल युज। पर्सनल युजको लागि हामी गुड्स विथड्रो गरेका छौँ कहाँबाट त भनेको बिजनेसबाट। त्यस्तो बेलामा जब गुड्स विथड्रो हुन्छ त्यस्तो बेलामा भनेको यसलाई पनि हामी के भन्छौँ, ड्रइङ भन्छौँ, किनभने कुन युजको लागि भएको छ, पर्सनल युजको लागि। ड्रइङ अकाउन्ट डिआर टु यहाँ पर्चेज एकाउन्ट लेख्न सकिन्छ और गुड्स एकाउन्ट लेख्न सकिन्छ, दुवैमध्ये कुनै एउटा लेख्न सकिन्छ, पर्चेज एकाउन्ट या गुड्स एकाउन्ट। किन? किनभने जुन सामान हामी कम्पनीबाट निकाल्यौँ र आफ्नो पर्सनल युज गर्यौँ त्यो पनि कम्पनी कुनै न कुनै बेला त्यसले पर्चेज गरेको होला भने त्यसको उल्टो एन्ट्री यहाँ हुन जान्छ। त्यसैले पर्चेज एकाउन्ट या गुड्स एकाउन्टलाई हामी सिआर गर्न सक्छौँ। अनि यहाँ being goods withdraw from business for personal use। यस्तो गरेर हामी ड्रोइङको चारवटा कन्डिसन बुझ्न सक्छौँ। Personal use, private use, domestic युजको लागि ड्र गरेको छ भने drawing account DR to bank account, यदि अफिस युजको लागि गरेको छ भने cash account DR to bank account, र यदि भनेको उसले बिजनेसबाट विथड्रो गरेको छ, ब्याङ्कबाट गरेको छैन भने drawing account DR to cash account, र यदि गुड्स विथड्रो गरेको छ भने drawing account DR to purchase या गुड्स एकाउन्ट हुन्छ। यसरी गरेर हामी ड्रोइङको प्रब्लम सोल्भ गर्न सक्छौँ। क्रेडिट भनेको उधारो अनि क्यास भनेको नगद। नगद मिन्स कुन सामान नगदमा क्यासमा पर्चेज गरिएको छ र कुन सामान उधारोमा मतलब क्रेडिटमा पर्चेज गरिएको छ भन्ने कुरा हामी अब यसमा पढ्छौँ। र यहाँ पर्चेज अफ एसेट, एसेट हामी पर्चेज गरिसकेपछि एसेट आउँछ र हाम्रो क्यास जान्छ। अनि यहाँ सबभन्दा पहिला हामीले एउटा इक्जाम्पल यहाँ दिएको छु। पर्चेज मतलब खरिद गर्यो मेसिनरी अफ रुपिज 2 लाख। कतिको मेसिनरी खरिद गरियो? 2 लाखको। अब यो क्वेश्चनलाई कसरी बुझ्ने कि यो क्यासमा हो कि क्रेडिटमा हो, मिन्स उधारोमा हो कि नगदमा हो? यहाँ केही खोलेको छैन, न यहाँ क्यास भनेको छ, न यहाँ क्रेडिट भनेको छ, न कुनै व्यक्तिको नाम दिएको छ कि यो व्यक्तिसँग हामीले पर्चेज गर्यो। केही तिनटै मध्ये केही कुरा भनेको छैन। मिन्स जुन बेला purchase machinery of rupees 2 lakh या कुनै सामान किनियो मात्र भन्यो, त्यहाँ क्यास भनेन, त्यहाँ क्रेडिट भनेन या कुनै व्यक्तिको नाम लिएन भने हामीले बुझ्नुपर्छ यो कारोबार क्यासमा भएको हो, क्यासमा हामी सामान पर्चेज गरेका छौँ। मिन्स हामीले के पर्चेज गर्यौँ त? मेसिनरी। त के आयो? मेसिनरी आयो। त्यसैले मेसिनरी एकाउन्ट डिआर। जुन कुरा आउँछ वाट्स कम इन, हामी रियल एकाउन्टमा पढेछौँ, रियल एकाउन्ट एसेटसँग रिलेटेड हुन्छ। जुन कुरा आउँछ उसलाई हामीले डेबिट गर्नुपर्छ। त के आयो त? मेसिनरी आयो, त मेसिनरी एकाउन्ट डिआर। अनि के गयो त? क्यास। क्यास पनि त एसेट हो, सम्पत्ति हो। त जुन कुरा जान्छ what goes out, त्यसलाई हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त्यसैले क्यासलाई हामीले के गर्यो त? क्रेडिट गर्यो। अनि यहाँ बिङ पर्चेज मेसिनरी हामी न्यारेसन लेख्न सक्छौँ। त्यसपछि purchase goods of rupees 1 lakh from Mohan. हेर्नुहोस् यहाँ पर्चेज गुड्स, गुड्स भनेको माल सामान, कुन सामान? यहाँ त सामानको नाम दिएको छ कि मेसिनरी खरिद गरियो, तर यहाँ त सामानको नाम दिएन, के भनिदियो? गुड्स। कुन गुड्स? गुड्समा त माल सामान भनेको त धेरै कुरा हुन सक्छ नि। अनि कतिको त? 1 लाखको। कोबाट हामीले पर्चेज गर्यो भनेको मोहनबाट। त क्वेसनमा न क्यास भनेको हुन्छ न क्रेडिट भनेको हुन्छ, कसैको नाम दिएको हुन्छ मात्र कि फलानु व्यक्तिसँग हामीले सामान पर्चेज गरेका छौँ। मिन्स त्यस्तो कन्डिसनमा हामीले बुझ्नुपर्छ यो ट्रान्जेक्सन क्रेडिटमा भएको, उधारोमा भएको छ। त्यसैले हाम्रो यहाँ सामानको नाम यसमा दिएको थियो क्वेसनमा, त सामानको नामलाई हामीले डेबिट गरे। मेसिनरी किनेका थिए त मेसिनरीलाई हामीले डेबिट गरे। तर यसमा त सामानको नाम दिएको छैन, त सामानको नाम दिएको छैन भने गुड्स त भनेको छ नि, त कुन गुड्स पर्चेज गरियो भनेको गुड्स त धेरै हुन्छ। त्यसैले भनेको पर्चेज गर्ने बेलामा गुड्स पर्चेज गरेको छ यदि दिएको छ क्वेसनमा भने हामीले purchase account DR to क्यास गएको छ? छैन, किनभने यो मात्र कसैको नाम दिन्छ त उधारोमा बुझ्नुपर्छ यो कारोबार केमा भएको छ त उधारोमा। त्यसैले पर्चेज एकाउन्ट डिआर टु कोसँग हामी उधारोमा पर्चेज गरे त्यसको नेमलाई हामीले के गर्नुपर्छ? सिआर गर्नुपर्ने हुन्छ। त Purchase account DR to Mohan account. Narration लेख्न सक्छौँ हामी, being purchase goods from Mohan. त्यसपछि Purchase furniture from Gopal of rupees 40,000। यदि यहीँसम्म क्वेसन दिएको छ भने यो उधारोमा मान्नुपर्छ, किनभने मात्र कुनै व्यक्तिको नाम दिएको छ र मात्र कुनै व्यक्तिको नाम दिन्छ भने बुझ्नुपर्छ यो कारोबार केमा भएको छ? उधारोमा। अनि यहाँ के भनिदियो? On cash. यसको मतलब भयो नाम पनि दिएको छ, अन क्यास पनि भनेको छ भने हामीले बुझ्नुपर्छ यो कारोबार केमा भएको छ? क्यासमा भएको छ। यो कारोबार क्यासमा भएको छ। त्यसैले आयो के त? फर्निचर। फर्निचर एकाउन्ट डिआर। अनि के गयो त? पैसा। त्यसैले टु क्यास एकाउन्ट हामीले लेख्नुपर्छ, being purchase furniture on cash. त्यसपछि हाम्रो पर्चेज गुड्स अफ रुपिज 20,000 on credit. उधारोमा हामीले सामान किने, उधारोमा हामीले सामान किने, उधारोमा हामी 20,000को सामान किनेका छौँ। कोबाट किनेका छौँ भने यहाँ दिएको छैन। अब हेर्नुहोस्, यहाँ अन क्रेडिट मतलब उधारोमा किने हामी। त उधारोमा हामी कोबाट किने यहाँ दिएको छैन भने त्यस्तो बेलामा सामानको नाम पनि त छैन। त्यसैले purchase account DR, purchase account DR to, यहाँ नाम दिएको छैन कि कोबाट हामीले सामान किने, त्यसैले यहाँ टु क्रेडिटर्स एकाउन्ट लेख्नुपर्छ, किनभने जुन व्यक्तिसँग हामी उधारोमा सामान किन्ने गर्छौँ उसलाई हामी के भन्छौँ भनेको क्रेडिटर भन्छौँ, यदि नाम उसको दिएको छैन। अनि यसको नारेसन हामी लेख्न सक्छौँ। त्यसरी भनेको पर्चेससँग सम्बन्धित कुनै पनि प्रब्लम दिएछ भने हामी यसरी त्यसलाई सोल्भ गर्न सक्छौँ। हामी पढ्छौँ सेल अफ एसेट। हामी सम्पत्ति बेचिरहेछौँ या सामान बेचिरहेछौँ भने कसरी यसको जर्नल एन्ट्री गर्ने त? भनेको सबभन्दा पहिला सेल अफ एसेटमा सोल्ड मेसिनरी अफ रुपिज 2 लाख। हामीले मेसिनरी कतिका सोल्ड गर्यौँ भने 2 लाखको। 2 लाखको मेसिनरी सोल्ड गरिसकेपछि यहाँ कसैको नाम दिएछ कि कुन व्यक्तिलाई सोल्ड गरे? दिएको छैन। यहाँ क्यास भनेको छ? छैन। क्रेडिट भनेको छ? छैन। न क्यास भनेको हुन्छ, न क्रेडिट भनेको हुन्छ, न कुनै व्यक्तिको नाम दिएको हुन्छ कि फलानु व्यक्तिलाई हामीले सामान बेचेका छौँ भने त्यस्तो बेलालाई हामीले बुझ्नुपर्छ यो कारोबार केमा भएको छ भने क्यासमा। त हामीले सामान बेचेपछि क्यास आउँछ कि आउँदैन? आउँछ। त्यसैले cash account DR, cash account DR। अनि क्यास आइसकेपछि हाम्रो गयो के त? एसेट। जुन एसेट हामी बेच्यौँ त कुन एसेट हामी बेचेका छौँ? मेसिनरी। त्यसैले मेसिनरीलाई हामीले के गर्नुपर्छ? सिआर गर्नुपर्छ, बिङ सोल्ड मेसिनरी। त्यस्तै सोल्ड गुड्स अफ रुपिज 30,000 टु गोपाल। हामीले सामान, माल सामान, यहाँ सामानको नाम दिएको छैन, गुड्स भनिदियो। कसलाई हामी सोल्ड गरेका छौँ भने गोपाललाई। कसलाई सोल्ड गरेछौँ? गोपाललाई। त गोपाललाई मैले सामान बेचे त भनेको न क्यास भनेको हुन्छ, न क्रेडिट भनेको हुन्छ, कसैको मात्र नाम दिएको हुन्छ कि फलानु व्यक्तिसँग मैले सामान किने। त्यस्तो सिचुएसनलाई हामीले बुझ्नुपर्छ यो उधारोमा कारोबार भएको छ। त उधारोमा कारोबार भएको छ भने हाम्रो सामान कसले लियो? गोपालले। तर उसले पैसा दिएको छ? छैन। त के आयो? केही आएन, पैसा आएन। त हाम्रो सामान कसले लियो? गोपालले। त्यसैले गोपाल एकाउन्ट डिआर। अनि सामानको यहाँ नाम दिएको छ? छैन। त जब सामान हामी सेल गर्छौँ र सामानको नाम दिएको हुँदैन भने हामी सेल्स एकाउन्ट युज गर्छौँ। सेल्स एकाउन्ट। यहाँ सामानको नाम दिए थियो, के बेचे त? मेसिनरी। त्यसैले यहाँ मेसिनरी युज गरे। तर यहाँ सामानको नाम दिएको छैन भने हामीले सेल्स युज गर्नुपर्ने हुन्छ। त्यसपछि being sold good to Gopal. त्यसपछि sold vehicle of rupees 1,50,000 to Dinesh on cash. हामीले भेहिकल भनेको सामान, सवारी साधन, कार हुन सक्छ, बाइक हुन सक्छ, यिनीहरूलाई हामी सोल्ड गरेका छौँ 1,50,000को। कसलाई त? दिनेशलाई, अन क्यासमा।
त यहाँसम्म मात्र भनेको भए यो उधारोमा थियो, किनभने यहाँ मात्र नाम दिएको छ कि कुन व्यक्तिसँग किने, तर यसमा के भनिदिएको छ? अन क्यास, क्यास भनिदिएको छ भने यसलाई बुझ्नुपर्छ यो उधार क्यासमा हो, यो कारोबार केमा भएको छ? क्यासमा भएको छ। त्यसैले भनेको हामी भेहिकल बेचेपछि के आयो त? वाट्स कम इन? त यस क्यास आयो। क्यास भनेको हाम्रो सम्पत्ति हो, त्यसैले भनेको क्यास एकाउन्ट डिआर टु के गयो त? भेहिकल गयो। त टु भेहिकल एकाउन्ट। यदि सामानको नाम दिएछ छैन भने हामी सेल्स युज गर्छौँ र सामानको नाम दिएछ भने त्यो सामानको नाम युज गर्छौँ। र being sold vehicle to Dinesh on cash. त्यसपछि sold goods of rupees 1 lakh on credit, उधारोमा 1 लाखको सामान बेचे। कसलाई बेचे यहाँ भनेको छैन, क्रेडिटको अर्थ हुन्छ उधारो। त भने कसलाई बेचे यहाँ दिएको छैन भने हामीले सामान बेच्ने काम डेप्टरलाई गर्छौँ। जब जसलाई हामी बेच्ने गर्छौँ उसको नाम एभाइलेबल छैन भने हामी डेप्टर बुझ्नुपर्छ। त्यसैले भनेको हामी जसलाई सामान बेच्ने गर्छौँ उसलाई डेप्टर भनिन्छ। यहाँ नाम दिएको छैन कि कसलाई बेचे, त भनेको हामीले के लेख्नुपर्छ? डेप्टर लेख्नुपर्ने हुन्छ। त्यसैले debtors account DR, debtors account DR, किनभने हाम्रो सामान कसले लियो त? डेप्टरले लियो। टु यहाँ सामानको नाम दिएको छैन, त्यसैले टु सेल्स एकाउन्ट यहाँ हामीले गर्नुपर्छ। Being sold goods on credit, उधारोमा हामी सामान बेचे, कसलाई बेचे त? डेप्टरलाई। त्यसरी गरेर हामीले सेलको हिसाबहरू बनाउन सक्छौँ र प्रब्लमहरू हामी सोल्भ गर्न सक्छौँ जुन सामान सोल्ड गरिएको हुन्छ जर्नल एन्ट्रीमा। अझ पनि हाम्रो चारवटा भयो, अझ पनि यसमा हामीले 22 जम्मा पढ्नुपर्ने हुन्छ। र यो च्याप्टर जुन हाम्रो यो च्याप्टर जति पनि टपिकहरू थियो, ठुलो ठुलो टपिक थियो, अब जुन टपिकहरू आउँछ सब त्यो सानो सानो टपिकहरू हुन्छ, त्यो चाँडै चाँडै हामी पढ्न सक्छौँ। र यिनीहरूबाट नै सोध्ने गरेको हुन्छ हाम्रो 11 क्लासमा। र यो भिडियो यदि तपाईँलाई मन परेको छ भने तपाईँलाई सेयर गर्नुहोला र हाम्रो यो च्यानललाई, विजय केसरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। र त्यसपछि तपाईँहरू यो भनेको एकाउन्टेन्सीको +2, ब्याचलर, मास्टर्स लेभलको बिस्तारै तपाईँहरू अपडेट पाउन सक्नुहुन्छ। यसमा यो भिडियो हामी बिस्तारै राख्दै जान्छौँ र हाम्रो सब्सक्राइब गरेपछि बेल आइकनलाई पनि तपाईँ के गर्नुहोला भनेको थिच्नुहोला। त्यहाँबाट तपाईँहरू नयाँ नयाँ अपडेट पाउन सक्नुहुन्छ कुन बेला हाम्रो भिडियो पब्लिस भइरहेछ भनेर। Thank you.